आदरणीय दर्शकवृन्द, अभिवादन, जय मङ्गल। फेरि पनि म यहाँहरूको माझमा एउटा पोडकास्ट लिएर फेरि पनि उपस्थित भएको छु। मित्रहरू, हामी यो लोकतान्त्रिक गणतन्त्र नेपालको के अरे चाहिँ एउटा सचेत नागरिक भएको कारण हाम्रो मानसपटलमा चाहिँ एउटा जिम्मेवार नागरिक भएको कारण विभिन्न खालको प्रश्नहरूले सताइरहन्छ। धेरै युवा शक्तिहरू के अरे चाहिँ अब आंशिक 100% नभनौँ, अब 95% चाहिँ हाम्रो युवाहरू चाहिँ वैदेशिक रोजगारमा बाहिरिरहेको अवस्थामा र देशमा भएका विभिन्न खालका खटपटहरू, आतङ्कहरू होइन, हरेक खालका चाहिँ असुविधाहरूको कारण र हरेक खालको उत्पीडन र विभेदको कारण हाम्रा युवा शक्तिहरू के अरे चाहिँ विदेशी रहेको अवस्थामा एउटा चाहिँ जिम्मेवार नागरिक भइसके पछाडि तपाईँ र हामीले पनि एउटा एक खालको गम्भीर चाहिँ के अरे चाहिँ होइन सोच अथवा चाहिँ एउटा त्यो सोच थिङ्किङ पावरमा एउटा मानसपटलमा एक खालको जिज्ञासाहरू आइरहने रहेछ। यो देशमा के साँच्ची नै लोकतन्त्र आएको छ त? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक र देशमा पटक पटक भएका उथल पुथलहरू, अब 2007 साल, 2017 साल, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन हुँदै 2062-63 सालको के अरे चाहिँ आन्दोलनहरू अथवा के अरे चाहिँ यो 10 वर्षे जनयुद्धहरू, यी पटक पटक भएका यी घटनाहरू मात्रै हुन् या यी चाहिँ साँच्चै आन्दोलन थिए या के थिए, या अथवा यो आन्दोलन नभएर के यो चाहिँ एक खालको चाहिँ होइन उच्छृङ्खल गतिविधि या चोरी लुटपाटको घटना या चाहिँ एउटा हुल्लडबाजहरूको एक खालको चाहिँ के अरे आतङ्क सिर्जना गर्ने एउटा चाहिँ विचारविहीन एउटा के अरे चाहिँ झुन्डहरूको त्यो बेरोजगार मानिसहरूको के त्यो तमासा मात्रै थियो या चाहिँ अब के थियो? के ती आन्दोलनहरू अथवा ती चाहिँ भिडहरूले होइन के त्यो परिवर्तनको निम्ति, आम नागरिकको निम्ति आमूल परिवर्तनका निम्ति ती त्यस्ता घटनाहरू घटेका हुन्? यी यस्ता प्रश्नहरू हाम्रो चाहिँ के अरे चाहिँ हरेक नागरिकको मानसपटलमा आज एउटा चाहिँ उब्जिने र चाहिँ मनमा खट्किरहने एउटा गम्भीर प्रश्न हो। मित्रहरू, भर्खरै पनि चाहिँ के अरे यो एक खालको जेनजी मुभमेन्ट भर्खरै पनि के अरे चाहिँ मुलुकमा घटेको छ र मुलुक एकदमै के अरे चाहिँ ध्वस्त बनेको अवस्था छ। सिंहदरबार डढेर खरानी भएको छ र त्यस्तै सर्वोच्च अदालतदेखि लिएर देशका चाहिँ अधिकांश के अरे सरकारी भवनहरूदेखि लिएर देशमा नेतृत्व गर्दै आएका विगत लामो 500 वर्षदेखि नेतृत्व गरिरहेका चाहिँ आम नेता कार्यकर्ताको के अरे चाहिँ घरहरू जलेर, सम्पत्ति प्रोपर्टीहरू जलेर के अरे चाहिँ अब खरानी भएको अवस्था छ र सयौँ दर्जनौँ के अरे चाहिँ युवा जेनजी भाइ बहिनीहरूले पनि आफ्नो चाहिँ एक खालको होइन अब त्यहाँ चाहिँ ज्यानको बलिदानी गरेका छन् र सयौँको सङ्ख्यामा के अरे चाहिँ यो देशका तमाम भूमिपुत्र मूलवासी नागरिकका छोराछोरीहरूले आफ्नो ज्यानको बलिदानी दिइराखेको अवस्था छ। यद्यपि यो के साँच्चै आमूल परिवर्तनको निम्ति यी घटनाहरू दोहोरिरहन्छ पटक पटक होइन? कि क्या नेतृत्वले के जन्मिन सकेको छैन आज यो मुलुकमा, या के भइरहेको छ त? यी यसका विषयमा म केही यहाँहरूसँग चाहिँ केही कुराहरू, केही संक्षिप्तमा केही कुराकानीहरू म लिएर आएको छु। यद्यपि यो 2007 साल, 2017 साल, 2036 साल र 2046 साल, 2052 53, 62 63 हुँदै जेनजी 62 63को जनआन्दोलन हुँदै जनयुद्ध हुँदै यो जेनजी मुभमेन्ट आइपुग्दासम्ममा भएका यहाँ यी सबै घटनाहरू यो चाहिँ मुलुकको आमूल परिवर्तनको निमित्त भएको यो आन्दोलन थिएन। यो चाहिँ एक खालको अराजक झुन्डहरूको यो चाहिँ कि अराजक गतिविधि, आपराधिक क्रियाकलाप, यहाँ चाहिँ सयौँ नागरिकहरूको हत्या गर्ने होइन, सयौँ जनताहरूको के अरे धनजनको क्षति गर्ने, मुलुकको के अरे चाहिँ सार्वजनिक सम्पत्तिहरू खरानी बनाउने चाहिँ यी यस्ता पटक पटक घट्ने दोहोरिने घटनाहरू यो चाहिँ आमूल परिवर्तनको निम्ति नभएर यो चाहिँ एक खालको अराजक र आपराधिक गतिविधि बाहेक केही पनि होइन। यो के किन होइन भने अब के साँच्चै यो चाहिँ यो मुलुक 4% के अरे चाहिँ बाहुनहरूले कब्जा गर्नु चाहिँ के लोकतन्त्र हो?
लोकतन्त्र भनेको त बहुसङ्ख्यक नागरिकको, लोकतन्त्रमा त बहुसङ्ख्यक नागरिकको चाहिँ उसको चाहिँ कुराहरू चाहिँ त्यहाँ स्थापित हुन्छ। आज 96, 96%, लगभग 80% के अरे चाहिँ मूलवासी मङ्गोलहरू र 16% के अरे चाहिँ क्षेत्री चाहिँ समुदायहरू गरेर जम्मा 96% नागरिकहरू चाहिँ आज शासन सत्ताभन्दा बाहिर छन्। उनीहरू विभेदमा छन्, उत्पीडनमा छन्। त्यसो भएको हुनाले यो 4% के अरे चाहिँ बाहुनहरूले यो देशको मुलुकको शासन सत्ता कब्जा गर्नु यो चाहिँ लोकतन्त्र होइन। यहाँ चाहिँ एक खालको यो बाहुन 4% के अरे चाहिँ बाहुनहरूको अधिनायकत्व स्थापित भएको छ मुलुकमा। त्यसो भएको हुनाले यो आन्दोलन आन्दोलन होइन। अब आन्दोलन हुन्छ भने यो आमूल परिवर्तनको निम्ति आन्दोलन हुन्छ र अब अर्को आन्दोलन क्रान्ति हुन्छ भने चाहिँ अब यो देशका तमाम मूलवासी मङ्गोल नागरिकहरूले मात्रै चाहिँ एक खालको मङ्गोल मुक्ति, स्वतन्त्रता र अस्तित्व प्राप्तिको निमित्त हुने एक खालको चाहिँ सङ्घर्ष, त्यो के अरे चाहिँ वैचारिक एउटा चाहिँ मूलवासी सभाहरू हुँदै र मूलवासी आन्दोलन हुँदै त्यसले एक खालको आफ्नो अधिकारको निमित्त गर्ने एउटा चाहिँ आन्दोलनले मात्रै यो देशमा त्यो मङ्गोल क्रान्तिले, मूलवासी क्रान्तिले मात्रै अब यो देशमा आमूल परिवर्तन चाहिँ गर्नेछ। त्यसो भएको हुनाले अब यहाँ भइरहेका यी आन्दोलन आन्दोलनहरू होइनन्, त्यो यी सबै आपराधिक घटनामा आधारित, यी आपराधिक हत्या हिंसामा जोडिएका, लुटपाटसँग, चोरीसँग जोडिएका यी घटनाहरू आन्दोलन होइनन्। यद्यपि यो जेनजी मुभमेन्ट पश्चात के अरे चाहिँ यो भारतीय इन्ट्रेस्टमा बनेको जुन चाहिँ विदेशी चाहिँ विदेशीहरूको एजेन्टमा बनेको जुन चाहिँ के अरे चाहिँ जेनजी सरकार भनेर अहिले कथित जेनजी सरकार चाहिँ के अरे बनेको छ, यो सरकारको के अरे चाहिँ हैसियत र गतिविधिहरू हेर्दा पनि मुलुकमा कुनै पनि आमूल परिवर्तनको सङ्केतहरू देखिरहेको अवस्था छैन। यो देशका करप्ट, तपाईँको भ्रष्ट चाहिँ के अरेहरूको बाहुन नायकीहरू जो चाहिँ अधिकांश के अरे चाहिँ नेतृत्व करप्ट बाहुन क्षेत्रीयहरूलाई चाहिँ के अरे चाहिँ बाहिर चाहिँ भगाउने क्रमहरू जारी भइरहेको छ। त्यहाँ सरकारको, जेनजी सरकारको प्रमुख भूमिका देखिन्छ र केही करप्ट के अरे चाहिँ बाहुन क्षेत्रीयहरू फेरि विदेशी नै तयारी गरिरहेको के अरे चाहिँ अवस्था छ र फेरि अर्का खालका के अरे चाहिँ केही चाहिँ हाम्रा करप्ट यो के अरे चाहिँ लुटेरा बाहुन क्षेत्रीयहरू फेरि देशमा एउटा चाहिँ आन्दोलनको हुङ्कार दिइरहेको छ। यो देशलाई भारतको स्टेट बनाउनुपर्छ भनेर चाहिँ भन्ने एउटा के अरे चाहिँ त्यो विदेशी एउटा शरणार्थी, एउटा ककसियन त्यो के अरे चाहिँ एउटा अराजक त्यो देशद्रोही एउटा यो दुर्गाप्रसाईं भन्ने बाहुनले फेरि एउटा एक खालको आन्दोलनको चाहिँ के अरे हुङ्कार दिँदै के अरे चाहिँ बाहिर हिँडिरहेको हामी देख्न पाउँछौँ। नेपालको प्रशासनलाई, जेनजी सरकारलाई खुल्ला चुनौती दिइरहेको छ। मेरो मङ्सिर 7 देखि हुन गइरहेको त्यो जुन चाहिँ आन्दोलन छ, त्यो आन्दोलनमा प्रशासन पनि के अरे चाहिँ चुप लागेर भित्र बस भनेर के अरे ठाडो निर्देशन दिइरहेको छ। त्यहाँनिर जेनजी सरकारले चुइक्क बोल्न सकिरहेको स्थिति छैन। यो भारतीय इन्ट्रेस्टमा बनेको नरेन्द्र मोदीको घोडा यो के अरे चाहिँ यो के भन्छ सुशीला कार्की त्यहाँ चुप छ। त्यसको के अरे गृहमन्त्री ओमप्रकाश अर्यालहरू पनि अहिले चाहिँ मौन बसेको अवस्था देखिन्छ। यो देशद्रोही यो के अरे जुन चाहिँ के अरे चाहिँ भारतको स्टेट बनाउँछु भन्ने एउटा यो चाहिँ दुर्गा प्रसाईहरूको के अरे चाहिँ एउटा आफ्नो चाहिँ चोरी अमला समेत ठड्याउन नसक्ने यो हुतियारा सरकारले यसले केही पनि के अरे चाहिँ आम नागरिकहरूको के अरे चाहिँ मुद्दालाई सम्बोधन गर्न सक्छ भन्ने यहाँ कुनै आशा अपेक्षा गर्न सकिँदैन। र म समग्रमा हाम्रो के अरे चाहिँ आम के अरे चाहिँ मूलवासी नागरिकहरूलाई के सचेत गराउन चाहन्छु भने यो दुर्गाप्रसाईको मङ्सिर 7 हुने आन्दोलन त्यो आन्दोलन होइन, त्यो चाहिँ चोरी र के अरे चाहिँ लुटपाटको एउटा आपराधिक गतिविधि बाहेक केही पनि होइन। र आम के अरे चाहिँ हाम्रो मूलवासी नागरिकहरूलाई पुनः के अरे चाहिँ लुट्ने र पुनः सिद्ध्याउने त्यो एक खालको फेरि अर्को नयाँ के अरे चाहिँ शैलीको त्यो एक खालको लुटपाटको, चोरीको त्यो घटना बाहेक केही पनि होइन। र म आम के अरे चाहिँ हाम्रा चाहिँ के अरे मूलवासी नागरिकहरूलाई के अरे चाहिँ सचेत रहनको निमित्त पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यो दुर्गाप्रसाईले गर्ने भनेको जुन चाहिँ आन्दोलन छ र आज 2007 सालदेखि आज यो जेनजी मुभमेन्टसम्म आइपुगेका यी कथित जुन चाहिँ के अरे चाहिँ यो आन्दोलनहरू भनेर के अरे चाहिँ भनिएको छ, यो आन्दोलन होइन। यो चाहिँ यो विदेशी जुन चाहिँ ककेसियन ककेसाइट के अरे चाहिँ यो आर्य भित्र क्षेत्री बाहुनहरूको जुन चाहिँ बाहिर आज 1495मा भित्रिएका यो बाहुन क्षेत्रीहरूले त्यतिखेर नेपाल भित्रिँदै गर्दा, शरणार्थीको रूपमा भित्रिँदै गर्दा उनीहरूले सँगै आफूसँग लिएर आएको एउटा चाहिँ हिन्दू साम्राज्य चाहिँ के अरे विस्तारवादी अभियान अन्तर्गतकै त्यो हिन्दू राज्य नेपाललाई के अरे चाहिँ बनाउने अभियान अन्तर्गतको यो केही श्रृङ्खलाहरू मात्रै हुन्। त्यसो भएर यो आन्दोलन आन्दोलन होइन। अब आन्दोलन के अरे हुन्छ भने यो देशका तमाम मूलवासी मङ्गोल नागरिकहरूले आफ्नो मङ्गोल अस्तित्वको निमित्त गर्ने आन्दोलन चाहिँ आन्दोलन हुनेछ। त्यो चाहिँ आमूल परिवर्तनको आन्दोलन हुनेछ। त्यतिखेर चाहिँ जब के अरे चाहिँ यो देशका चाहिँ मूलवासी मङ्गोलहरूले, बहुसङ्ख्यक नागरिकहरूले आफ्नो के अरे चाहिँ हक अधिकारको निम्ति, सत्ता कब्जा गर्नको निम्ति र आफ्नो सत्तामा बराबरी हैसियत कायम गर्नको निमित्त हुने जुन चाहिँ त्यो सङ्घर्ष, त्यो आन्दोलन चाहिँ आन्दोलन हुनेछ। र आम के अरे चाहिँ म हाम्रो यो देशका चाहिँ तमाम बहुसङ्ख्यक मूलवासी मङ्गोल र उत्पीडन र विभेदमा पिल्सिरहेका नागरिक समुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईँहरू के अरे चाहिँ आफ्नो मङ्गोल अस्तित्वलाई लिएर तपाईँहरू चाहिँ के अरे चाहिँ मैदानमा उत्रिनको निमित्त, आफ्नो हक अधिकार स्थापित गर्नको निमित्त, सबैलाई एकजुट हुनको निमित्त पनि म हार्दिक आह्वान गर्न चाहन्छु। र अहिले के अरे चाहिँ मुलुकमा एकदमै एक खालको चाहिँ स्थिति सिर्जना भइरहेको छ। यो कथित चुनावहरू के अरे चाहिँ चुनावहरूले पनि बजार तातिरहेको अवस्था छ। चाहिँ फागुनको 21मा हुने जुन चाहिँ के अरे चाहिँ भनेर एक खालको चाहिँ चुनाव घोषणा गरिएको त्यो चुनावले पनि बजार तातिरहेको अवस्था छ। र यतिखेर पनि फेरि हाम्रो यहाँ म के आग्रह गर्न चाहन्छु भने विशेष गरेर नयाँ गरेर जन्मिएको श्रम संस्कृति पार्टी भनेर जुन चाहिँ हर्क साम्पाङले नेतृत्व गरिरहेको पार्टीलाई पनि म र उसका अभियन्ताहरूलाई, उसका शुभचिन्तकहरूलाई पनि के अरे चाहिँ म के आग्रह गर्न चाहन्छु भने आजको आवश्यकता भनेको चाहिँ मङ्गोल अस्तित्वसहितको श्रम संस्कृति हो। यो कुरा चाहिँ हाम्रो आम के अरे चाहिँ श्रमिक अभियन्ता साथीहरूले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्छ। आज बुझ्नु चाहिँ अत्यन्तै आवश्यकता देखिन्छ र मङ्गोल अस्तित्व स्वीकार गरेर चाहिँ हर्कपथ अगाडि बढ्न सकेको खण्डमा चाहिँ मुलुकले चाहिँ एक खालको निकास पाउनेछ र गति पाउनेछ र दिगो शान्ति र समृद्धिको लागि चाहिँ मङ्गोल अस्तित्व सहितको श्रम संस्कृति चाहिँ आजको अनिवार्य आवश्यकता हो। यो कुरा पनि के अरे चाहिँ हाम्रो आम के अरे चाहिँ मूलवासी मङ्गोल नागरिकहरूले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई के अरे चाहिँ भन्दै म जय मङ्गोल, जय मूलवासी भन्न चाहन्छु। हस्, धन्यवाद।